Hello guys, welcome to my new blog. आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दा हामी चाहिँ आज अब रेडी चाहिँ भइसकेको छौँ। हामी आज जाँदैछौँ किराँत पार्क होइन। मौसम चाहिँ अब पानी पर्ला जस्तै भइरहेको थियो होइन, र पनि हामी अब निक्लिँदैछौँ। अहिले चाहिँ घाम लागिसकेको छ, हाम्रो बाइक रेडी भइसकेको छ, ऊ परी पनि रेडी भइसकेको छ। यता हाम्रो आमा हुनुहुन्छ, आमा चाहिँ नजानु हुने अरे, आमा चाहिँ अब खुट्टा दुख्ने कारणले। अब हाम्रो बाइक रेडी भइसकेको छ, अब हामी जानको लागि रेडी छौँ। अब हामी चाहिँ रेडी भइसकेको छौँ, अब हामी जाँदैछौँ। यहाँदेखि अब हाम्रो यात्रा सुरु हुन्छ। हामी होइन अब हाम्रो गाउँबाट हामी निक्लिसकेको छौँ। यो चाहिँ खोलाको बाटो हो। हामी खोला आएपछि हामी फेरि अपडेट दिनेछौँ। अब गाइस, अब हामी चाहिँ खोला आइसकेको छौँ होइन। अब खोलादेखि अब तपाईँहरूलाई अब त्यहाँ शान्तिनगरको बाटो देखाउनेछु। हुन्छ गाइस, सरिसकेपछि हामी जाँदैछौँ। अब यो चाहिँ कार्की गाउँ भनेर यसलाई चाहिँ हामीले कार्की गाउँदेखि हामी डाँडा गाउँ हुँदै शान्तिनगर हुँदै जान्छौँ। हामी तपाईँहरूलाई अब त्यहाँको दृश्य पनि देखाउने नै छौँ। यो चाहिँ हाम्रो ठ्याक्कै आउने यो चाहिँ बाटो हो, यो भर्दैदेखि अब यो चाहिँ अब ठ्याक्कै यो कार्की गाउँ हो। अब डाँडा गाउँ हुँदै तपाईँहरूलाई हामी अगाडिको यात्रा देखाउने नै छौँ। भयो यो चाहिँ अब देख्दै गरेको चाहिँ तपाईँहरू अब यो डाँडा गाउँ हो होइन। डाँडा गाउँबाट हामी अब सिधै माथि अब यो जाँदै यो शान्तिनगर जाने बाटो जाँदैछौँ। अब चाहिँ हामी डाँडा गाउँ हुँदै अब यो खारखोला आइपुग्न लाग्यौँ होइन। अब तपाईँहरूलाई अब यता देखाउँदैछौँ हामी। आज दुईजना मेरो वाइफ र म छौँ होइन। यो चाहिँ खारखोलाको पुल हो होइन, देख्दै गरेको हामी चाहिँ खारखोला आइसकेको छौँ। त्यसरी हामी तपाईँहरूलाई पाँच पोखरी वनको पनि हल्का दृश्य देखाउने नै छौँ। यो चाहिँ अब यो किराँत पार्क जाने हामी यसो बाटोको पनि हल्का दिँदैछौँ तपाईँहरूलाई। यो चाहिँ गाइस, यो चाहिँ अब हामी होइन अब खारखोला आइपुगेको छौँ। अब खारखोलाको तपाईँहरू हामी पुल चाहिँ कटिसकेको छौँ भन्दाखेरि अब यो चाहिँ अब मेन ठाउँ हात्ती वारपार गर्ने यो बोवन जङ्गल र यो पाँच पोखरी वनमा चाहिँ यहाँदेखि चाहिँ वन्यजन्तुहरू एक आपसमा उयो गर्छ भनौँ न, वारपार गर्छ। यो ठाउँ चाहिँ यो चाहिँ देख्दै गर्नुभएको चाहिँ यो पाँच पोखरी हो भने यता देख्दै गर्नुभएको चाहिँ यो बोवन सामुदायिक वन हो। हामी यो जङ्गलको बाटो होइन, यो पाँच पोखरी वनको चाहिँ बिचबाट वनबाट चाहिँ हामी जाँदैछौँ। यो चाहिँ अब किराँत पार्क जाने चाहिँ यो बाउनबाट बाटो चाहिँ सहज छ भनौँ न, छिटो र सजिलो। अब त्यसै गरी अब तपाईँहरूलाई मदन भण्डारी हाइवे आएपछि तपाईँहरूलाई म देखाउने नै छु होइन। यहाँ चाहिँ अब यो चाहिँ खारखोलाबाट यतापट्टि यो मदन बस्ती भन्नाले तपाईँको यो राई गाउँ भन्दा पनि चिनिन्छ। अब तपाईँहरूले जसरी चिन्नुहुन्छ त्यसरी चिन्दा पनि भइगयो। गाइस, अब हामी चाहिँ होइन मदन भण्डारी हाइवेदेखि अलिकति तलतिर छौँ होइन। तपाईँहरूलाई मदन भण्डारी हाइवे आएपछि चाहिँ हामी देखाउनेछौँ। अब यहाँ चाहिँ अब पहिला पिच थिएन, अहिले चाहिँ बाटो एकदमै राम्रो बनाएको छ होइन। अब तपाईँहरूलाई म मदन भण्डारी हाइवे आएपछि पनि अपडेट गर्नेछु। यहाँको चाहिँ अब मेन अब खेतीबाली भनेको अब मेन चाहिँ सुपारी हो। यहाँ सुपारी पनि रोप्दै हुनुहुन्छ होला। यहाँ घाँसको लागि घाँस पनि कस्तो हावा पुरै राम्रो छ होइन। अब तपाईँहरूलाई अब हामी लगभग अब मदन भण्डारी हाइवे पनि आउन आँटिसकेको छौँ। तपाईँहरूलाई अब लोकेसन अब भनिसकेको छु मैले होइन। यहाँ हेर्नुहोस् है, फुलबारी कति राम्रो फुल फुलिरहेछ होइन। अब चाहिँ अब फाइनली गाइस हामी चाहिँ होइन मदन भण्डारी हाइवे चाहिँ आइसकेको छौँ। अब तपाईँहरू यहाँबाट चार कुनाबाट एकतिरबाट यता गोबन जान्छ भने यता सिधै चाहिँ अब कहाँ जान्छ मलाई पनि एक्ज्याक्ट थाहा छैन। यताबाट चाहिँ शान्तिनगर जान्छ भनौँ न वडा कार्यालयतिर। अनि यो ठाउँ आउने बित्तिकै तपाईँहरूलाई थाहा भइसक्यो होला, यो भनेको ठ्याक्कै शान्तिनगरको पहिचान भनौँ न। यहाँ चाहिँ सबैभन्दा राम्रो भ्यू आउने ठाउँ भनौँ न। कति राम्रो छ भन्दाखेरि यहाँ देखिसक्नुभयो होइन। हेर्नुहोस् त गाइस, तपाईँहरूलाई के कस्तो लाग्दैछ कमेन्ट पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला। तपाईँहरूलाई भरसक हामी अब पुरै राम्रो तरिकाले अब होइन।
तपाईँहरूलाई यो भ्यूहरू देखाउँदैछु, तपाईँहरूलाई के कस्तो लाग्दैछ। आजको मौसम चाहिँ पुरै खुल्ला भइसकेको छ अहिले चाहिँ। अघि चाहिँ पानी पर्ला जस्तै भएको थियो भन्दाखेरि अहिले चाहिँ पुरै यो राम्रो भइसकेको छ। तपाईँहरूलाई अब देख्दै हुनुहुन्छ होला यो के खोला भन्दाखेरि त्यहाँ तपाईँहरूले बोर्डमा देख्न सक्नुभयो होला। यता पनि अब तपाईँहरू अवलोकन गर्न सक्नुभएको छ। अब तपाईँहरूले हामी यहाँ शान्तिनगर पुगेपछि हामी उत्तरतिर अब फेरि हाम्रो गाडी चाहिँ अब बाइक चाहिँ उत्तरतिर लाग्नेछौँ हामी। तपाईँहरूलाई एकछिन पछाडि अपडेट दिने नै छु। यहाँ चाहिँ अब यो चाहिँ अब शान्तिनगर वडा कार्यालय हो होइन। अब यहाँ चाहिँ तपाईँहरू अब यहाँदेखि हामी उत्तर जानेछौँ। अब हामी उत्तर हुँदै हुँदै तपाईँको अब त्यसै गरी माथि अब हामी आज चाहिँ हामी किराँत पार्क जाने भनेर हामी घरबाट निस्केको छौँ। अब जाँदैछौँ पनि। तपाईँहरूलाई अब यहाँ चाहिँ पिच लागेको छैन होइन, मदन भण्डारीको यो पनि हाइवे नै हो, तर यहाँ चाहिँ पिच भएको छैन। हामी निरन्तर हामी जाँदैछौँ, अपडेट हामी दिँदैछौँ होइन। यहाँ हेर्नुहोस् है गाइस, अब त्यस्तै हो। अब बाइकमा त अब हल्का हामीसँग अब हामी बिगिनर हो नि त, हामी अब सुरुवाती भएर हामीसँग इन्स्ट्रुमेन्ट चाहिँ केही छैन, हामीसँग सामग्रीहरू चाहिँ केही छैन, र पनि हामी भरसक हाम्रो मोबाइलबाट जे जस्तो छ त्यस्तै हामी देखाउनेछौँ हामी होइन। तपाईँहरू हेर्दै गर्नुहोला। अब हामी यो चाहिँ देख्दै गर्नुभएको चाहिँ यो गढी हो होइन। अब गढी गएपछि हामी अब माथितिर जाँदैछौँ। तपाईँहरूलाई अब हामी जाँदै जाँदै गरेको अपडेट दिने नै छौँ ट्याक्कै भयो। अब चाहिँ हामी यो उत्तरतिर जाँदैछौँ होइन। उत्तरतिर अब जुनै बाटो जाँदा पनि हुन्छ, अब कुन चाहिँ सहज लाग्छ त्यही बाटो अनुसार जाँदा हुन्छ। हामी चाहिँ अब देब्रे जाँदैछौँ, अब जुनै बाटो जाँदा पनि त हुन्छ हुनु चाहिँ होइन। अब हामी देब्रे जाँदैछौँ। ओके, अब चाहिँ हामी यो झुलुङ्गे पुल कटेर पनि हामी अब होइन यो माथि जाने बाटो जाँदैछौँ। तपाईँहरूले पछि हामी अपडेट दिने। ल अब गाइस हामी माथि जाँदैछौँ होइन, उत्तरतर्फ जाँदैछौँ होइन। अब यहाँको सबैजना चाहिँ किराँत पार्कमै जाने होला यो सबैजना पनि। अब यतापट्टिको यो पहिरो गएको ठाउँ चाहिँ यही हो होइन। पहिरो गएको अस्ति हामी फोटो खिचेको थियो नि यहीँनिर हो। अब यतापट्टिको भ्यू देखाइदियो। अहिलेको लागि चाहिँ धमाधम देखिराख्नु भएको छ होइन, मान्छेले रमाइलो छ। यहाँदेखि हामी लगभग अब तपाईँको आधीभन्दा धेरै आइसकेको छौँ। अब तपाईँहरूलाई बिचबाट पनि बिचमा अपडेट दिने नै छौँ। पाकिसकेको छ होइन। यो चाहिँ अब देख्दै गर्नुभएको यता चाहिँ धानहरू होइन पाकिसकेको छ, कति मजाको देखिरहेको छ होइन। जस यता पनि अब पुरै विकसित भइसकेको छ भनौँ न पहिलाको भन्दा चाहिँ ट्याक्क।
उताको पहाड सहाड हावा यस्तो चिसो चिसो आउँदैछ। कुहिरो पनि लागिरहेको छ साथीहरू माथि। यस्तो राम्रो ठाउँमा आउँदा त स्वर्ग आएको जस्तै हुन्छ नि हौ हेर।
राख। हेर्नुहोस् है गाइस, यो चाहिँ अब कहाँ आएको छौँ भन्दाखेरि यो चाहिँ अब होइन मान्छेहरू प्रायः स्विमिङ गर्न आउँछ नि, गर्मी छल्नको लागि आउँछ नि। यो चाहिँ गरुवा होइन। यो चाहिँ अब ठ्याक्क हामी आइसकेको छौँ। अब यता यो उत्तरतर्फ हामी लाग्नेछौँ, तपाईँहरूलाई अपडेट दिने नै छौँ। बाटो चाहिँ अब पहाड जाने बाटो यस्तै हो होइन। अब पिच भएको सल्लाह जस्तो छ, अब यहाँ ढुङ्गै ढुङ्गा छ, अब र पनि हामी जाँदैछौँ गाइस। अब यहाँ आएपछि अब यसरी बाटो छुट्टिन्छ होइन, एकवटा उत्तरतिर जाने बाटो, यता चाहिँ पूर्वपट्टि जाने बाटो, अनि हामी आउने बाटो चाहिँ यो बाटो होइन। यता देख्दै गरेको अब हामी जानुपर्ने चाहिँ कता भन्दाखेरि अब हामी त तलतिरबाट आएको हो नि त होइन। अब यता हामी अब पूर्वतिर जानुपर्ने हो नि। हेर्नुहोस् है गाइस, हेर्नुहोस् है गाइस, अब चाहिँ मौसम त्यति साह्रो खुल्ला नभएर चाहिँ अब क्लियर आएको छैन भिडियोमा होइन। बाटो त यस्तै छ, हेर्नुहोस् है गाइस। आउँदाखेरि अलिक विचार गरेर मात्रै आउनु होला। हामी अब पुरै पर्फेक्ट मान्छे मात्रै लिएर आउनु होला कुदाउने चाहिँ, नभए म चाहिँ नआउनु नै सल्लाह दिन्छु।
ल फाइनली गाइस हामी चाहिँ अब होइन यो किराँत पार्कमा आइसकेको छौँ होइन। किराँत पार्क चाहिँ अब आउँदाखेरि तपाईँहरू यो स्याङ्जाटारको बाटो हुँदै आउँदा पनि हुने रहेछ भन्ने थाहा भइसक्यो मलाई। यो ठाउँ चाहिँ म पहिला पनि आइसकेको रहेछु, अहिले चाहिँ यता आयो मलाई। ल फाइनली गाइस हामी चाहिँ होइन यो किराँत पार्कमा आइसकेको छौँ। हामी यहाँ म चाहिँ पहिला पनि आएको रहेछु साथीहरूसँग, अहिले चाहिँ ठ्याक्कै यहाँ आयो हेर्नु। एन्ट्री चाहिँ अब यस्तो खालको छ होइन, बाटो चाहिँ अब त्यस्तै हो होइन, तर आइसकेपछि चाहिँ रमाइलो। तर के गर्नु अब खुलेको छैन, सबै हुस्से लगाएर केही देखेको छैन। हेर्नुहोस् है गाइस, ठ्याक्कै उतो देखेको झन्डी डाँडा हो क्या, उतैबाट आएको हामी, ऊ त्यो झन्डा गाडेको देखेन।
कुन चाहिँ यस्तो टावर भएको
अँ अँ हेर्नुहोस् है गाइस, अब भिड चाहिँ कतिको छ भन्दाखेरि तपाईँहरूलाई अब यहाँको विशेष भनेको चाहिँ फुल रहेछ क्या। हामी आउँदाखेरि चाहिँ पहिला केही फुलहरू चाहिँ केही थिएन, अहिले चाहिँ पुरै अब फुलहरू फुलेको कारणले चाहिँ अलिक धेरै राम्रो देखिँदो रहेछ। हामी आउँदाखेरि चाहिँ यो दुइटा मात्रै थियो, पहिला चाहिँ यो मात्रै थियो।
बस्दैन त टङ टङ गरेर।
ल जाउँ। हेर्नुहोस् है गाइस, अब हामी चाहिँ फाइनली गाइस हामी चाहिँ अब किराँत पार्कमा नै इन्ट्री भइसकेर पनि हामी बिच ठाउँमा आइसकेको छौँ होइन।
अँ गरिसकेँ म त।
किराँत पार्कको चाहिँ अब विशेष भनेको चाहिँ यो फुलै हो। हामी पहिला आउँदाखेरि चाहिँ खासै केही थिएन यहाँ, अहिले चाहिँ फुलहरूले गर्दाखेरि चाहिँ। तर मौसमले आज च्यालेन्ज गर्यो फेरि। हेर्नुहोस् है गाइस, यहाँ तपाईँहरूलाई म देखाउँदैछु। ल
टुट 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 गर्छ कि।
उताबाट आउन, स्लो मोसन बनाइदिन्छु गाइस। अब चाहिँ यो अब हामी चाहिँ किराँत पार्कमा आइसकेको छौँ। किराँत पार्कको विशेषता भनेको नै फुलहरू होइन, पुरै फुलिरहेछ। हेर्नुहोस् है, उता फोटो खिचिरहेछ। ए
आवाज।
ल जाउँ। हेर्नुहोस् है गाइस, अब हामी चाहिँ किराँत पार्कमा यसरी घुम्दैछौँ आज। हामीसँग टाइम भनेको अब ठ्याक्कै 1 घन्टा छ, 1 घन्टा पछाडि हामी फर्किनेछौँ। यहाँ हेर्नुहोस् है, हामी चाहिँ किराँत पार्कमा यसरी आज डुल्दैछौँ। तपाईँहरू पनि आउनु सक्नुहुन्छ, तर अब तपाईँ बाइक राइडर चाहिँ अब राम्रै हुनुपर्छ होइन। बाइक कुदाउने मान्छे चाहिँ अलिक होइन, बाटो चाहिँ अलिक खराब भएको कारणले पहिला चाहिँ त्यस्तो थिएन, बाटो पहिला पुरै राम्रो थियो। जब यो अस्तिको पानीले चाहिँ तपाईँको बाटो अलिक खराब रहेछ। हेर्नुहोस् है गाइस, यो चाहिँ अब तपाईँहरूलाई म देखाउँदैछु किराँत पार्कको। यहाँ हेर्नुहोस् है,
मम्मीले मलाई फोन गरेको थियो रहेछ, मलाई थाहा नै भएन। कहाँ चाहिँ एकचोटि फोन गरेँ।
हेर्नुहोस् है गाइस, अब चाहिँ हामी मध्य भागमा आइसकेको छौँ। आज चाहिँ मौसम नखुलेको कारणले चाहिँ यहाँ पुरै होइन, यो के भनौँ अब यो मौसमले पनि आज च्यालेन्ज गरेको थियो, नआउँ जस्तो त लागिरहेको थियो, पानी पर्ला पर्ला जस्तै भइरहेको थियो, र पनि ठिकै छ, अब आइसक्यौँ, के पश्चाताप छैन। आधी बाटो चाहिँ यस्तो रहेछ। यस पहिला हामी आउँदा चाहिँ यस्तो थिएन। हेर्नुहोस् है गाइस, अब किराँत पार्कमा चाहिँ आज आएको छौँ, तर मौसम चाहिँ पुरै अब होइन पानी पर्ला जस्तै भएर यहाँ मान्छेको भिड पनि पुरै भिड भइरहेछ। यहाँ हामी दुईजना चाहिँ यसरी अब आएको छौँ। चिसो चिसो हावा आयो अरे। अघि त उता झन्डी डाँडा पनि देखिरहेको थियो, अहिले चाहिँ गाइस यो चाहिँ अब यहाँ चाहिँ किराँत पार्कको चाहिँ विशेष अब उता
ए भाइ के भन्दैछ? म नि भ्लग बनाउँदै फोन भयो त।
हेर्नुहोस् है, खासै मौसम यहाँ चाहिँ फोटो खिचिदिन्छु ल तिम्रो। हेर्नुहोस् है गाइस, अब चाहिँ हल्का हल्का घाम लागिरहेछ होइन। घाम लागे तापनि क्लियर चाहिँ छैन। आउन
मेरो त झन् केही पनि देखिनँ, सेतो देख्छ मोबाइलबाट।
हो र।
बरु तपाईँको आइफोनबाट अलिक देख्दै होला।
हेर्नुहोस् है गाइस, यो किराँत पार्कको चाहिँ अब त्यो किराँतहरूको राजालाई के के यालाम्बर के के हो त्यो, जाउँ न त्यहीँ। हेर्नुहोस् है, हामी चाहिँ किराँत पार्कको अब यता लास्ट इन्डिङतिर आइसकेको छौँ। के कस्तो लाग्दैछ तपाईँहरूलाई? मलाई चाहिँ राम्रो लाग्यो होइन। अब यता भ्यू नदेखे पनि वाउ, अब चाहिँ घामले गर्दाखेरि वाउ भएको छ।
मलाई गोरी देखाउने
यहाँ हेर्नुहोस् है गाइस, हामी चाहिँ अब
कसले रोप्यो होला यो?
सबै यहाँको उत्योहरूले होला नि। यहाँ हेर्नुहोस् है, अब किराँत राजाको लागि ऊ दर्शन गर्दैछ, भाकल गर्दैछ, के गर्दैछ उही जान्नुहोस्। मोबाइल चाहिँ कहाँ राखेको तिमीले? हेर न कति राम्रो देखिएको त्यहाँ। आउनु त त्यही बाटो आएको नि हामी, कति टाढो देखिएको तर।
ल मेरो फोटो खिच्दैन,
भयो भयो भयो।
भिडियो गरिदिएको होला है, मलाई त्यस्तै लाग्दैछ।
के गर्दै गरे हामीले? भिडियो गर्दैको। अब किराँत पार्कमा पनि
फुल खान्छ त
फुल होइन त्यो किराँतहरूको मुङ्गुङ चाहिँ यही हो होइन। के के हो भन्दाखेरि चुलो।
तिन्चुलो नाङ्लो कुखुरा भाले
हेर्नुहोस् है गाइस, अब यो चाहिँ किराँत पार्कको चाहिँ विशेष फुलहरू चाहिँ यस्तो खालको भएको छ।
नछरी के
कति राम्रो छ भनेर, कतिको क्राउड छ भनेर यति यहाँ देख्दै हुनुहुन्छ होइन। मेरो ब्याकग्राउन्डमा चाहिँ देख्दै हुनुहुन्छ नि, मेरो ब्याकग्राउन्डमा चाहिँ यो फुलहरू कतिको फुलिरहेछ भनेर होइन। यहाँ तपाईँहरूलाई म देखाउँदैछु। ऊ के गर्दैछौ तिमी? हेर्नुहोस् है कतिको क्राउड छ भनेर यहाँ फुलहरू चाहिँ देखिन्छ। अब पछाडिको ब्याकग्राउन्डहरू चाहिँ अब देख्न सक्नुहुन्न, किन भन्दाखेरि अब यहाँ आज पुरै धुम्मिरहेछ होइन, पानी पर्ला स्टाइलको भएको छ। आज यत्तिको क्राउड चाहिँ भएको छ होइन। एक वर्ष अगाडि केही थिएन, अब एक वर्ष पछाडि आउँदाखेरि पुरै चेन्ज।
अघि यस्तो गरिरहेको थिएँ नि, खिचिदिनु भएन।
अहिलेको चाहिँ अब भाइरल प्लेस भनौँ न, भाइरल ठाउँ अहिलेको। यत्तिको क्राउड छ हेर्नुहोस् है गाइस। हेर्नुहोस् है गाइस, यतापट्टिको चाहिँ यस्तो खालको रहेछ बाटो होइन। त्यो सब क्राउड चाहिँ आज हेर्नुहोस् है। तपाईँहरूलाई फेरि अब एकछिन पछाडि अपडेट दिने नै छु। चाहिँ गाइस कति रमाइलो गरिरहेको छ होइन। रमाइलो त रमाइलो, तर आज मौसमले चाहिँ अलिक च्यालेन्ज भएर क्लियर चाहिँ छैन, तर जे होस् रमाइलो चाहिँ रमाइलो भइरहेछ। फाइनली गाइस अब हामी होइन अब एउटा टिकटक पनि बनाइसकेको छौँ। त्यसै गरी अब हामी चाहिँ अब फर्किने क्रममा छौँ, हामी फर्किँदैछौँ। तपाईँहरूलाई किराँत पार्कको भ्यू पनि देखाउँदैछौँ, लाई कस्तो लाग्छ होइन, सल्लाह सुझाव दिनुहोला। हामी चाहिँ अब फर्किँदैछौँ। हेर्नु चाहिँ फुल चाहिँ यति राम्रो फुलिरहेको छ होइन, अरे फुल चाहिँ राम्रो फुलिरहेको छ होइन, तर ब्याकग्राउन्ड चाहिँ अब पाहाडहरू चाहिँ नेचुरल ब्युटीहरू चाहिँ हेर्नु पाएको छैनौँ, त्यति हो। फुल चाहिँ किन टिप्नु?
फुलकुमारी।
फुल चाहिँ टिप्नु मनाइ छ। अब यो फुलकै अब रमाइलो छ, अब फुलै टिपिदियो भने त खतम भइहाल्यो नि होइन। हेर्नुहोस् है, फुलहरू चाहिँ यति राम्रो फुलिरहेछ, तर मौसम चाहिँ खुलेको छैन। नेचुरल ब्युटी चाहिँ आज ब्याकग्राउन्ड चाहिँ हेर्नु पाएको छैन, त्यति हो। अब पानी परेको कारणले यहाँ चाहिँ अब राईहरूको किराँतहरूको मुङदुङ भनौँ न, यहाँ के के चाहिन्छ भन्दाखेरि चाहिँ तपाईँहरूले देखिसक्नु अदुवा नाङ्लो, त्यसै गरी यो तपाईँहरूले देख्दै गर्नुभएको यो चुलो होइन।
अदुवा उनीहरूको मेन।
अब यस्तो यहाँ चाहिँ किराँतहरूको राजाहरूलाई पनि देख्दै हुनुहुन्छ होला होइन। हामी चाहिँ अब फर्किने क्रममा छौँ। यहाँ हेर्नुहोस् है गाइस, म चाहिँ फोटो खिचेको छुइनँ, अब फोटो खिच्ने नै छु, अब तपाईँहरूलाई म देखाउने नै छु यहाँ किराँत पार्कको झलकहरू। ब्याक हजुर चाहिँ अब गाइस, यो चाहिँ किराँत राजा हो। राजाको अब यता चाहिँ यो के अरे गरुवा के के भन्छ होइन, मलाई पनि एक्ज्याक्ट प्रोनाउन्सिएसन गर्नु आउँदैन होइन। यहाँ चाहिँ अब यति क्लियर देख्दै हुनुहुन्छ होइन।
तर टिकटक बनाउनु न।
कुन चाहिँ गाइस, अब चाहिँ हामी फर्किँदैछौँ। अब क्राउड चाहिँ अब पुरै भिड चाहिँ यतिको होइन। हेर्नुहोस् है, अब हामी फर्किँदैछौँ। अब चाहिँ यस्तै हो किराँत पार्क। अब मौसम चाहिँ नखुलेको कारणले हामी आज नेचुरल ब्युटी चाहिँ देखाउन सकेनौँ। यस ल ल कुद कुद कुद, कहाँ कुद्छ कुद, म बनाउँदैछु।
कस्तो भएछ।
ल है, अब हामी चाहिँ फर्किँदैछौँ। फर्किने क्रममा चाहिँ अब यो फुलहरू चाहिँ पुरै अब कम्ती फुलिसक्यो, उतो के अरे फुलेर पनि उतो भइसकेको छ। कहाँ कुद्ने भने ल फाइनल गाइस, अब हामी चाहिँ अब घर जानको लागि फर्किँदैछौँ होइन। अब क्राउड चाहिँ यत्तिको छ होइन।
ए बाबा ऊ आफै अल्झी बस्छ।
मेरोबाट हाल गरिदिनु बिनालाई, किन भन्छ भरे वाट्सएपमा हाल भन्छ नि, त्यो हाल्नु त्यही त।
हेर्नुहोस् है गाइस, किराँत पार्कको सान चाहिँ अब यहाँ चाहिँ राम्रो छ, कोही पनि छैन, आउनु पऱ्यो। ल है, अब चाहिँ हामी फर्किँदैछौँ परी। तिमीलाई कस्तो लाग्यो परी?
ठिकै लाग्यो, त्यस्तो साह्रो पनि होइन।
ठिकै लाग्यो? त्यो होइन, अलिक अगाडि आएको भए चाहिँ राम्रो हुने रहेछ क्या, पुरै फुलेको हुँदो रहेछ होइन। अहिले चाहिँ फुल झरिसकेको छ। यहाँ चाहिँ चटपटी दोकान रहेछ।
यहाँ उयो छ अरे हौ,
के पाउँछ पाउँछ, सबै पाउँछ।
ऊ देख्नु भएन।
यहाँको स्पेसल भनेको थुक्पा हो, तर थुक्पा आज हाम्रो व्रत हो नि त, त्यसलाई नखाने हामी। अब हामी घर जाने। हामी चाहिँ अब अघि चाहिँ अर्कै रोडबाट आएको थियौँ, अब चाहिँ यो बाटो जाने। अघि चाहिँ हामी यो मुनतिरको बाटो आएको थियौँ। आज क्राउड चाहिँ यतिको छ। ल अब हामी ब्याक टु होम हुँदैछौँ। अब चाहिँ हेर्नुहोस् है, क्राउड चाहिँ यतिको थियो। अब हामी चाहिँ घर जाने हो।